फाइनल्ली आज चाहिँ यो एलाइट सिनेमा इटहरीमा चाहिँ घर ज्वाइँ फिल्म चाहिँ लागिरहेको छ। अनि घर ज्वाइँ फिल्म हेर्नको लागि चाहिँ यो ठाउँमा आइसकेको छौँ होइन। एलाइट सिनेमा घर ज्वाइँको होर्डिङ बोर्ड पनि त्यहाँ देखिरहेको छ होइन। अनि त्यहाँबाट चाहिँ अरू बाटो सतीदेवी घर ज्वाइँ गाउँ आएको बाटो पनि होर्डिङ बोर्डमा भएको छ। नेपाली फिल्म चाहिँ घर ज्वाइँ मात्रै रहेछ होइन। अनि हामी चाहिँ टिकट लिइसकेको छ कि होइन, टिकट लिइसकेको छ खै टिकट हेरौँ।
लेसेको।
दुईवटा टिकट पनि लिइसकेको। हामी चाहिँ फिल्म हेर्ने 8 बजेको टाइम छ होइन त। टिकट चाहिँ मैले गोजीमा हालेँ।
हस्।
अनि त्यहाँबाट हामी चाहिँ एकछिन फ्रेस हुनुको लागि घुम्ने ओर्ने होइन, त्यसपछि आएर चाहिँ फिल्म हेर्ने होइन त होइन। अब भरे साँझ आएर फेरि हामी फिल्म हेर्छौँ होइन त। फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ ठ्याक्कै हामी आइसकेको। अनि 8:15 छ टाइम चाहिँ। टाइम चाहिँ लगभग 7:45 आइपुग्यो कि, त्यसले गर्दाखेरि चाहिँ पर्खिराखेको अवस्था हो। अनि यहाँ सुनसान छ, कोही मान्छेहरू आएको छैन होइन। म एक्लै मात्र उपस्थित भइरहेको छु। हामी फिल्म हेर्न जाने तयारी हो, तर मान्छेहरू कोही आएको छैन। अलिक चाँडै आइपुगेको रहेछ। अस्ति चाहिँ लेट हतार हतार भएको थियो, त्यसले गर्दाखेरि आज अलिकति छिटो आएको। आज चाहिँ घर ज्वाइँ फिल्म हेर्ने तयारी हो। यहाँ एक दुई साथीहरू देखा परिराख्नु भएको छ, कोही त्यस्तो स्पेसल मान्छेहरू आइराख्नु भएको छैन। आज फिल्म चाहिँ अब कस्तो देखिन्छ हेरौँ, विचार गरौँ। अब यहाँ कति नेपाली फिल्म हो होइन, त्यसले गर्दा वेटिङमा टाइम पर्खिन्जेल लगभग अब 20-25 मिनट छ, त्यो बेला चाहिँ रेस्ट गर्ने तयारी हो। हामी चाहिँ घर ज्वाइँ फिल्म हेर्नु चाहिँ लागेको होइन त, यो फिल्म हामी लागेको छौँ होइन त। हामी प्रवेश गर्न आँट्यौँ होइन। घर ज्वाइँ हेर्नुको लागि चाहिँ टिकट लिइसकेको अवस्था चेकअप हुँदैछ। हामी चाहिँ जाने बेला धेरै मान्छे भिड त छैन होइन, तैपनि आजको फिल्म हेर्ने चाहिँ कम्प्लिट हाम्रो चाहना पुरा हुनेवाला छ, हेर्दै जानु होला।
पानीको बोतल यतै राख्नुहोस् है, पानी।
नाम नपाई।
हजुर, पानी।
हामी चाहिँ छिर्सक्यौँ। एलाइट सिनेमा हल चाहिँ यस्तो रहेछ है। एलाइट चेकअप यहाँ हुँदैछ, उतातिर चाहिँ यस्तो छ। यसो चिसो चिसो खानु मन थियो भने आउन यहाँसम्म, यहाँ त खानुहुन्छ त। यहाँदेखि चाहिँ हामी जान्छौँ। हामी चाहिँ हलभित्र छिर्यौँ है। यहाँ चाहिँ जेन्ट्स रहेछ, यता चाहिँ लेडिज टोइलेट। भित्र टोइलेटको घाँस त यस्तो रहेछ।
छोराले जायो भन्ने डर लाग्छ।
हो, मर्ने बेला।
सो फाइनल हामीले चाहिँ घर ज्वाइँ फिल्म हेरिसक्यौँ होइन। अब चाहिँ रुमतिर जाने तयारी। रातको ठ्याक्कै 11 बजिसकेको छ है, 11 बजिसकेको छ।
फिल्म चाहिँ झक्कास हेऱ्यो होइन, तपाईँहरू पनि हेर्नु होला। बाई।